हेलो गाइस, आज चाहिँ हामी हाइकिङमा हिँड्यौँ है। ए गर्दा म चाहिँ प्यान्टुले कोक लिएर छाता ओढ्दै हाइकिङ भन्दै दिनको यो गर्मीमा हिँडिरहेको छौँ। आज चाहिँ वनको पाखा पाखा हिँड्दै हिँड्दै जाने हो। उहाँ माथि मन्दिरसम्म पुग्ने हाम्रो टार्गेट छ। हेरौँ कहाँसम्म पुगिन्छ। जोसिएर हिँडेछौँ के अरे। हो अहिले अलिअलि घाम कम्ती भएछ, बादल लाएर। गर्मी चाहिँ मस्तै छ है। यताको बाटो बाटो हिँडेछौँ। अब हामी भित्र जान्छौँ।
माथि देखा न उहाँ पुगिरहेको भनेर।
ओहो पुरै गोबरै गोबर छ त बाटो त। हामी पुग्ने चाहिँ उता टप माथि डाँडामा है। ऊ त्यो टुप्पो देख्नुभएको छ नि, त्यो टुप्पो टुप्पोतिर हो। हातमा कोक्रो छातो छ, मिलेर देखाउन ल है त साथी हो। अप टु डेट गरेर राख्नेछौँ नै दोस्तहरू। हामी त मस्त खालको अब भित्री भित्री बाटोमा शीतलो बाटो आइसक्यौँ है, आइसक्यौँ। अहिले त गगल्स पनि लगाइदिइसकेँ। गगल्स लाएर मस्त हिँड्दैछु। यतातिर हेर्नु त यस्तो छ है, यता फाँटहरू, यो खरानी फाँट भन्छ। सानो नदी बगिरहेको छ, बर्खामा अलिक ठुलो भइजान्छ। ल ठाडे खोला हो यसको नाम। अनि यहाँ चाहिँ पौडी खेल्न नि आउँछ कि गाइजहरू बेला बेलामा यता माथि यो खोला ठुलो हुँदा। यो चाहिँ ठाडे खोला, अस्ति आगो लागि पनि भएको थियो। यस्तो छ है, फुल नेचुरल ब्युटीमा हामी मस्त हिँड्दैछौँ। दाजुभाइ एक कुन्टा पानी लिएर खै यहाँ के गर्नु लाउनु भएको छ हाम्रो दाइहरू? माछा मार्नु लाउनु भएको हो कि ए ड्याम बनाउनु लाउनु भएको? ए बर्खामा बारीको लागि ड्याम हो रे। यता चाहिँ ए बफेलोहरू चढाउनु भएको छ दिदीले। यहाँतिर त अलि हल्का हल्का नेचुरल ठाउँै छ बस्नको लागि, पिसफुल। कति धेरै रहेछ बफेलोहरू नि। वनपाखातिर आइपुग्यौँ है हामी। अब अस्ति नै शिवरात्रिमा दाउरा काटेको यहीँ रे गोर्दाले भन्नुभएको। हामी उताबाट हिँड्दै हिँड्दै यतातिर आइपुग्यौँ। अस्ति त त्यो पुरै डढेलो लाएर कालै थियो, अहिले त हरियाली भइसकेछ। दुई चारचोटि पानी छम्किँदैछ त हरियाली आइहाल्छ क्या। अहिले बरु हामीलाई पानीले नछम्किदिए हुन्थ्यो, धेरै होइन, सिमसिम परे त शीतलै हुन्थ्यो। शीतलो हावा आयो अहिले त, मजा भएछ रे। यतातिर त घरै छ नि, पुरै खाली छ यो ठाउँ। त्यहाँ अगाडि चाहिँ खोला हो, बर्खामा बल्ल बग्न सुरु गर्छ। पुरै दामी होला। ऊ त्यो डाँडाको चाहिँ अस्ति आगो लागि भएको थियो, त्यो डाँडामा म आगो निभाउनु गएको थिएँ, त्यो वाला डाँडा हो पर देख्नुभएको। बल्ल आनन्द भयो अघिदेखि टन्ट पुरै घाम खायौँ, अब यही शीतल। आहा, यहाँतिर त स्याडो र ब्राउनीलाई घुमाउनु लाए त हरिब खुसी हुन्थ्यो होला है। पुरै चराहरूले गीत गाइरहेको छ त। यताको चराहरू अनि यताको वनको चराहरूको ब्याटल चलिरहेको छ। अहिलेसम्म त सम्मै छ के अरे बाटो साथी हो। अहिले उकालोमा कस्तो हुन्छ है। आज फुल पसिना यहीँ बग्ने भयो, जिमै यहीँ हुने भयो। यहीँ हो क्या गाइसहरू पौडी खेल्न आउने? तपाईँहरू यहीँ होइन गर्दै पौडी खेल्ने यहीँ यस्तोमा? यहाँ चाहिँ म धेरै पछि आएँ। यहाँ चाहिँ यो वनमा चाहिँ कटुस दह्रो पाउँथ्यो होइन, अनि वनभरि कटुस खोज्न जान्थ्यो क्या जुका टाँसिँदै। अनि यो खोलामा आएर माछा समात्थ्यो क्या, भोट्टी माछा। अहिले त यस्तो बिरान भएछ, अब गर्मीमा हुने होला नि। अनि यही पानी हो भरि नि।
यहाँनिर र बनाउँथ्यो कि
ए त्यो माछा नि कहाँबाट आउँछ होला है, ट्याक्क पानी खाएको बेला माथिबाट
राम्रो पानी आउँथ्यो कि यहाँ।
हो।
अहिले त यो र त सबै पुर्दियो नि त।
बिरान केले आफै।
कराएर आएको थिएँ यहाँ लास्ट इयर चाहिँ उहाँ माथि गएको, लास्ट इयर चाहिँ यहाँ सायद यो वर्ष पनि हामी माथि नै गएको होला।
ए त्यो भेत्तामा चाहिँ के बनाएको त्यो रड सड हालेर?
पानीको पाइप हो नि।
ए हर्क साम्पाङ स्टाइल हो त। ए खानेपानी यहाँ रहेछ जम्मा गर्ने, यहाँबाट जाने होला घर घरमा। हिँड्दै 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 यतातिर आइपुग्यौँ। ए औँसीलीको बुटो अलिकति एक महिना अघि हुने भए यहाँ औँसीली खान पाइन्थ्यो होला मस्त। अब छैन औँसीली। उता भैँसी कराइरहेछ बाटो बाटो। हेर्नु त कति धेरै औँसीलीको बुट रहेछ, मिस भयो नि औँसीली, तर मस्त हुन्थ्यो। घरि हावा चलेछ, घरि हप्प भएछ है, यस्तै छ स्टाइल।
यहाँतिर नि कस्तो खालको फाँट रहेछ यहाँ त, पुरै जग्गै जग्गा छ, फाँटै फाँट। हेलो आइ, के छ हालखबर? यहाँतिर त आगो लागिले पुरै डढेलो रहेछ नि त नि, पुरै सुकेछ। अस्तिको पानीले हरियालीको बहार नआए जस्तो छ। गोर्दाईको यहाँ काम रहेछ र पो हाम्रो ठेकदार चाहिँ हुनुहुन्छ गोर्दाई चाहिँ। यहाँतिर चाहिँ त्यो ढुङ्गा हालेर उतारभित्र ग्याल्बिन वाल भन्छ, त्यसको काम भइरहेको रहेछ। यहाँको पो ठेक्का परेको रहेछ दाजीको, त्यही भएर यो बाटो ल्याउनु भएको। यहाँ चाहिँ बाटै बाटो माथि जान्छ। हामी चाहिँ टाढा आइसक्यौँ, उताबाट हिँड्दै हिँड्दै आएको, मजाले हिँडिसक्यो। ए दाजीको यहाँ ठेक्का, बर खाउनुभन्दा पहिला बनाउने होला ग्याल्बिन वाल। गर्मी छ मस्त। अहिले त शीतल भयो गर्मीले यार, घाम लाग्यो अहिले त, फेरि घाम लाग्यो साथी हो। घामले मिठो पोली नै अहिले त रोस्ट बनायो नि। अगाडि दाजी त फुल जोसमा हिँडिराख्नु भएको छ, छाता नि चाहिएको छैन, टोपी लाएर टुइकी टुई हिँड्नुभएको छ है। अझ यो त बल्ल बिगिनिङ हो यो उकालोको, बिगिनिङमै
बल्ल सुरुवात हो नि, बल्ल सुरुवात हो नि।
बल्ल सुरुवातमै यो घाम नभए त मजा हुन्थ्यो, घामले रोस्ट बनायो। यहाँतिर त ढुङ्गाको यस्तो बाँध बनाएर है खेतीपाती रहेछ। यहाँनिर आएर चाहिँ बाटो कन्फ्युज भयो, लेफ्ट जाने कि हामी राइट जाने? राइट त होइन होला, बन्द बाटो छ राइट पनि।
यसरी गएर फेरि माथि यता निस्किन्छ त्यसै लाग्यो। यो चाहिँ यहाँ चाहिँ फार्म छ नि त, होटेल जाने हो कि जस्तो लाग्यो।
खै म त आएन पहिला कहिले बाटो नि।
ठाडै नि
एकान्त कुन ठिक छ,
उताबाट गयो भने हामी त्यहाँ निस्किन्छ।
आए कुन सजिलो छ त्यही जाऊँ भयो।
आए हाय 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 आए हाय हाय हाय।
म त फेरि आएको छैन क्या साथी, ऊ त तलसम्म मात्रै आएको, यतातिर त नौलो ठाउँ हो एडभेन्चर। ए हेर्नु त हाततिर नै पसिना सबै।
स्पाइडरम्यान,
ओए उली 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 हुँदै हिँडेछ त्यो त। यो
स्पाइडरको के अरे के भन्छ अरे लार्भा।
क्याटरपिलर यो त उली उली हुँदै यो त घाँटी साटीमा झर्छ होला। हामी यताबाट जाऊँ। हामी त्यहाँ तल बहिनीहरूलाई सोध्दैछौँ, त्यहाँ बहिनीलाई पनि थाहा नरहेछ,
त्यो भर्खर स्कुटरमा आएको दाइलाई गोरे भाइले बोलाएको भन्नु त।
दाइलाई सोध्नै पर्ने भयो, एक लट सोधौँ त्यहाँ दाइलाई।
दाइ यताबाट बाहिर हेरे पुगिन्छ, अनि यताबाट धुवा खोला माथि त्यो पौडेलहरूको उसतिर पूजाघरतिर। ल thank you दाइ। ल दाइ ल धन्यवाद।
ल त्यही बाटो जाउँ।
यसो हो हामी खास खुलाघर हो नि त, यहाँबाट भने डाइरेक्ट खुलाघर पुग्यो होइन। तर यताबाट गयो भने फेरि अरू लोकेसन हेर्न पायो नि त, जस्तै लेखन पौडेलको बर्थ प्लेसहरूदेखि लिएर उताबाट रूपतालहरू सबै बिस्तारै बिस्तारै हेर्दै देखिन्छ भनौँ न।
जाऊँ, म त जता नि हिँडिदिन्छु, म त भर्खरै भर्खर अझै शीतल भयो, खतरा हिँडिन्थ्यो। पुरै भैँसी चराउने ठाउँ रहेछ लोकल स्टाइलमा हिँड्न रमाइलो, घाँसको फाटहरू। हामीले उता सोधेको त है हजुर।
साधारण यहीँको बाटोहरू धेरै।
यहाँ त हिँड्दैन गाडीहरू त, भैँसी चराउन बाख्रा चराउन हिँड्ने ठाउँ हो।
ए बा
हामी यसै हिँड्दै घुम्न आएको, हिँडेर कहाँ कहाँ पुगिन्छ भन्दै हिँडेको। हाम्रो यहीँ घैँटेखोर, यो घामले झन् खतरै पोल्यो। हजुर यतातिर खेत छ, यहाँतिर त गोरुले नै होला जोत्ने नि है। घाम झन् डेन्जर लाग्यो क्या। अघि त एकछिन शीतलो भयो थियो, हावा चल्दै थियो, अहिले फेरि शीतलो होला नि होइन साथी हो। ढुक्क हो, मुड चल्यो भने। यत्रो टावर रहेछ यहाँ त। हेलो, सबैले नौलो देखेर हेरेर हेरेछ त।
यो सानोमा यो नाकभित्र कसरी छेड्छ होला है त्यो डोरी हाल्ने बेला। यतातिर चाहिँ अब चाहिँ फाटै फाट यस्तो छ, उकालो फाट। बल्ल हावा चल्यो, हल्का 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 शीतलो बनाइदियो। यतातिर यस्तो छ पुरै धान रोप्छ होला यहाँ त, धान रोप्छै रोप्दैन यहाँ त, बिचरा गोरु सोरु चराउने मात्रै होला, कसले आएर खेती गर्ने है। फोन पनि तातियो गर्मीले, गर्मी नि मजाले भयो त नि। यताबाट कता होला खेत खेतै त होला जाने, बाटो खोज्दै खोज्दै जाउँला होइन साथी हो, खोज्दै खोज्दै जाउँला। हल्का छाया भेट्टाएर हामी एकछिन विश्राम गर्दै ठुलो पिपलको बुट भेट्टाइएछ, तर यो बिचबिचबाट घाम लिक भएछ क्या है, फुलमा त पोलेछ फेरि।
कुवा कुवा भन्नु,
कुवा,
कुवा भेट्यो।
पहिला कुवा होला के अरे मान्छेहरू बस्दा, अहिले सुनसान। यहाँ तल कुवा। हामी चाहिँ ऊ त्यो बाटो आएको दोस्तहरू, ऊ त्यो पहन जुम गरेर देखाउँछु, ऊ त्यो कुना कुनावाला बाटोबाट हिँड्दै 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 आएको हामी।